आज म तपाईको माझमा एउटा ताजा सूचना लिएर आएको छु, जुन हो केटी हराएको सूचना। हो दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्र पछिल्लो समय यसरी फस्टाएको छ कि चलचित्रको ओहिरो नै लागिरहेको छ। नेपाली चलचित्र जगतमा नेपाली दर्शकको माया र साथ पनि उल्लेखनीय नै देख्न सकिन्छ। आज हामी कुरा गर्दैछौँ चलचित्र केटी हराएको सूचनाको बारेमा। हुन त पछिल्लो समय नेपाली चलचित्रको नाम नै निकै फरक बन्दै आइरहेका छन्। चलचित्रमा कथावस्तु र पात्रलाई एकदमै फरक ढङ्गबाट देख्न सकिन्छ भनेर निर्माण पक्षले भन्दै आइरहेको बेला चलचित्र केटी हराएको सूचनाको ट्रेलर हेर्दा नै लाग्छ चलचित्र निकै फरक र रहस्यमय छ भनेर। यस चलचित्रलाई लिएर निर्माण पक्षले ठूलो आशा गरेको छ भने दर्शकले पनि पुरा चलचित्र हेर्दासम्म कथामा डुब्न सक्ने बताइएको छ। दिपेन्द्र गौचनको निर्देशनमा निर्माण भएको चलचित्र केटी हराएको सूचनामा कलाकार नाजिर हुसेन, सृष्टि श्रेष्ठ मुख्य भूमिकामा देखिँदैछन् भने अन्य धेरै कलाकारहरूको पनि अभिनय देख्न सकिने भएको छ। उसो त नेपाली सिनेमा बजारमा यतिबेला सफल चलचित्रहरूको ठूलो चर्चा भइरहेको हुन्छ। यसै बीचमा चलचित्र केटी हराएको सूचना अर्को चुनौतीका साथ प्रदर्शनमा आउने भएको छ। हो दर्शकवृन्द, चलचित्र केटी हराएको सूचना यही आउँदो माघ 11 गतेबाट देशभरका सबै हलमा एकैसाथ प्रदर्शनमा आउने भएको छ। चलचित्रले सबै दर्शकको मन जित्न सफल होस्। चलचित्रलाई सफलताको भरपूर शुभकामना छ। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। यस्तै नयाँ भिडियोका लागि च्यानल सब्सक्राइब, लाइक, सेयर गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको माया र साथ नै मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। जय गीत, जय सिनेमा।